नेपालको चर्चित र पहिलो गायनमा आधारित रियालिटी सो नेपाल आइडलको टप 5 प्रतिस्पर्धीले बिहिबार दर्शकको जजिङका लागि आफ्नो प्रस्तुति दिएका छन्। अघिल्लो हप्ता नेपालगञ्जका सुरज थापा नेपाल आइडलबाट बाहिरिएसँगै अहिले टप 5 को प्रतिस्पर्धा भइरहेको छ। नेपाल आइडलमा बिहिबार चर्चित गायक प्रमोद खरेलको उपस्थितिमा 5 प्रतिस्पर्धीले जजिङका लागि प्रस्तुति दिएका हुन्। यसपटक नेपाल आइडलको प्रस्तुतिका लागि नेपाल आइडलको मञ्चमा सागर आले, बुद्ध लामा, प्रताप दास, निशान भट्टराई र सुजाता पाण्डे रहेका थिए। यसमध्ये आजै सबैभन्दा राम्रो प्रस्तुति दिएको भन्दै नेपाल आइडलमा विशेष अतिथिका रूपमा सेटमा पुगेका गायक प्रमोद खरेल तथा नेपाल आइडलका जजहरूको अटोग्राफ भएको guitar Yamaha Saluto performance of the डेको पुरस्कार नेपाल आइडलकी एकमात्र महिला प्रतियोगी सुजाता पाण्डेले पाएकी छिन्। नेपाल आइडलको आज दिएको प्रस्तुतिका आधारमा दर्शकको भोटको आधारमा भोलि शुक्रबार रिजल्ट गरिनेछ र एकजना प्रतिस्पर्धीले नेपाल आइडलको मन छोडेर जानुपर्नेछ। नेपाल आइडलबाट भोलि बाहिरिने प्रतिस्पर्धीका बारेमा अनेकौं चर्चा चले पनि को आउट हुन्छ भन्ने कुरा त भोलि नै थाहा हुनेछ। यद्यपि सबैले रुचाएका 4 जना प्रतिस्पर्धी भोलि टप 4 मा प्रवेश गर्नेछन्। आज दिएको प्रतिस्पर्धीहरूको पर्फर्मेन्सका आधारमा नेपाल आइडलको विजेता को हुन्छ भन्ने कुराको अड्कलबाजी सामाजिक सञ्जालमा भाइरल समेत भएका छन्। तर नेपाल आइडलबाट कम भोट आएर बाहिरिएका सुरजलाई लिएर यतिबेला अर्को चर्चा चलेको छ। बिहिबार प्रसारण भएको नेपाल आइडलमा जज न्यू बज्राचार्यले नेपाल आइडलकी एकमात्र महिला प्रतिस्पर्धी सुजातालाई नेपाल आइडलमा आएर गीत गाउन सिकिसक्यौ भनेपछि अहिले सुजाताका बारेमा विभिन्न ट्रोल बन्न थालेका छन्। बिहिबार टप 5 को प्रस्तुति हेर्न तथा जजका लागि नेपाल आइडलको मञ्चमा पुगेका प्रमोद उनकै आवाजमा रहेको चर्चित गीत म बिना कसै कसैलाई मुस्किल छ पोखरामा गाउँदै नेपाल आइडलको मञ्चमा पुगे। प्रमोदले न्यू बज्राचार्यकै गीतलाई केही गायकहरूको आवाजमा समेत गाउन भ्याए। तीज विशेष दिन पारेर जजको सेलेक्सनमा गीत गाएका प्रतिस्पर्धीहरूले आज विभिन्न फरक जनराका गीत गाए। बिहिबार पहिलो प्रस्तुति दिएका सागर आलेले तिमीलाई छुने बतासहरूको बोलको गीत गाए। सागरले गीत गाइसकेपछि नेपाल आइडलमा उनले जजहरूबाट स्ट्यान्डिङ ओभेसन समेत पाए। त्यस्तै दोस्रो नम्बरमा पर्फर्मेन्स दिएका पोखराका 20 वर्षीय बुद्ध लामाले किन राख्यौ चोखो मुटु बोलको गीत गाए। त्यस लगतै निशान भट्टराईले परेलीमा लुकाई राख तथा सुजाता पाण्डेले पल पल तिम्रै सपनीमा बोलको गीत गाइन्। त्यसै गीतबाट बिहिबार सुजाताले Yamaha Saluto performance of the डेको उपाधि समेत पाइन्। कालीप्रसाद बास्कोटाको सेलेक्सनको गीत गाएकी सुजाताले पहिलो पटक नेपाल आइडलको मञ्चमा उक्त उपाधि पाएकी हुन्। अन्त्यमा प्रस्तुति दिएका ललितपुरका प्रताप दासले हिँड्दा हिँड्दै बोलको गीत गाए। लामो समय स्टेजमा झुलिएका प्रताप अघिल्लो दिन साथीहरूसँग घुम्न गएका थिए। सागर, सुजाता र निशानको साथ घुम्न निस्केका प्रतापको उक्त भिडियो समेत नेपाल आइडलमा देखाइएको थियो। त्यसैबीचमा प्रतापलाई जजहरूले तथा प्रमुख अतिथिको रूपमा ल्याइएका प्रमोदले फिल्म बनायो भने हामीमध्ये कसलाई कुन रोलमा राख्छौ भन्दा प्रतापले न्यू बज्राचार्यलाई इन्दिराको बाबुको भूमिका दिने र प्रमोद, कालीप्रसाद र इन्दिरालाई भने त्रिकोणात्मक प्रेम कथामा प्रस्तुत गर्ने रमाइलो जवाफ दिए। नेपाल आइडलमा पहिलो पटक एक उपाधि पाएकी सुजातालाई जजहरू तथा कार्यक्रम प्रस्तोताले एउटा सरप्राइज दिन भ्याए। त्यो हो उनको मम्मी नै नेपाल आइडलको मञ्चमा आउनु। बुझिएअनुसार सुजाता केही समयदेखि बिरामी परिरहेकी छिन्। सुजाता बिरामी भएको खबर थाहा पाएपछि उनको मम्मी उनलाई भेट्न नेपाल आइडल आइपुगेकी हुन्। बिहिबारको प्रस्तुतिसँगै उनको मम्मी भोलि शुक्रबार नै घर फर्किने बताइएको छ। नेपाल आइडलमा छोरीको पर्फर्मेन्सपछि सरप्राइज स्वरूप ल्याइएकी उनको मम्मीसँगै उनले एउटा तीज गीत समेत गाइन्। भोलि शुक्रबार हुने रिजल्ट दिनको दिन अब यी बिहिबार प्रस्तुति दिएका प्रतिस्पर्धीहरूमध्येबाट एकजना आउट हुँदैछन्। अर्थात् नेपाल आइडलको यात्रा भोलिबाट एकजनाको सकिँदैछ। अब प्रतीक्षाको घडी त्यति मात्रै बाँकी रह्यो कि नेपाल आइडलबाट सुजाता, प्रताप, बुद्ध, सागर र निशानमध्ये भोलिबाट कसको नेपाल आइडलको यात्रा सकिँदैछ त अनुमान लगाउनुहोस्। आज भोलि।